क्षणभरको पनि सङ्गतले तपाईको जीवनमा आमूल परिवर्तन गर्छ भने त्यसैको नाम हो सत्सङ्ग। अनि सत्पुरुषहरू कहिले फेरि धोती उठाएर भाग्दैनन् कि ए डाकु पो आएछ यता भनेर नारद भागेको थियो भने फेरि वाल्मीकि जन्मिन्थ्यो त भन्नु त, जन्मिने थिएनन्। तसर्थ आफ्नो आचरणमा यति चाहिँ भरोसा हुन पर्यो कि नत्र त दुई कौडीको भएन भन्नु त। मेरो यत्रो दिनको तपस्या त्यसले छुँदाखेरि सबै थरथर कामेर मेरो तपस्या भुक्लुकै लड्छ, मेरो धर्मै सकिन्छ भन्यो भने तपाईँले कसैले छुँदैखेरि कामेर भुक्लुकै लडेर बेहोसै हुने धर्मले तपाईँलाई कसरी रक्षा गर्छ? कमसेकम धर्म यतिको दह्रो त हुन पर्यो कि असतले छुँदा पनि त्यो पनि सत बनोस्, नास्तिकले छुँदा त्यो नास्तिक पनि आस्तिक बनोस्। यतिको शक्ति, यतिको सामर्थ्य त हुन पर्दैन त साधकमा। त्यस्तै तपस्वी थिए वैशम्पायन, जसलाई देखेर श्रद्धा जाग्यो जन्मेजयको हृदयमा, श्रद्धाले आविर्भूत भए जन्मेजय कृतकृत्य बने। उनी राज्यको कामले जाँदै थिए, अश्वमेध यज्ञ गरेर 12 वर्षसम्म लिनुपर्ने व्रतलाई पूर्ण गरेर प्रायश्चित्तको कर्मलाई सकेर हस्तिनापुरतर्फ फर्किँदै थिए आफ्नो राज्य सञ्चालन गर्नको लागि। फर्कँदै गर्दा उनलाई कुनै कुराले रोक्यो, त्यो राज्यभन्दा पनि महत्त्वपूर्ण कुरा लाग्यो उनलाई। जब उनले व्यासका शिष्य वैशम्पायनलाई देखे गङ्गाको किनारमा, अनि अत्यन्तै विनम्रताका साथमा ऋषिको चरणमा बस्दछन्, ऋषिको शरणमा बस्दछन् अनि प्रश्न गर्छन् उनले, भगवन् जायते तीव्रं चिन्तयानस्य सुव्रत कर्मपाकफलं यस्मिन् मानुषैरूपभुज्यते। भगवन् जायते तीव्रं चिन्तयानस्य सुव्रत। प्रभु, मेरो मनमा बडा ठुलो चिन्ता छ, मानिसले कर्मको फल भोग्ने ठाउँ चाहिँ कहाँ हो यो भनिदिनु न भने उनले। जिज्ञासामा यी जन्मेजयले वैशम्पायनसँग कि महाराज कर्मको फल मान्छेले कहाँ गएर भोग्न पर्छ, कर्मपाक फलम यस्मिन मानुषै रूप भुज्यते, त्यो स्थानका बारे बताइदिनुहोस्। एतद इच्छाम्यहम श्रोतुम, यो बारे म सुन्न चाहन्छु। कीदृशम तु यमालयम, अनि त्यो यमालय कीदृशम कस्तो देखिन्छ भनिदिनु न। किम प्रमाणम, त्यसको आकार कस्तो छ, के कस्तो छ, कति प्रमाणले कति विस्तारले फैलिएको छ, हेर्दा कस्तो देखिन्छ। कथम गत्वास पश्यते, र कस्ता कस्ता महापुरुषहरूले चाहिँ त्यो देख्न सक्दछन्। न गच्छेम कथम विप्रा प्रेतराजो निवेशनम, अनि उनले दिने भनेको यातनालाई के कर्म गर्दा चाहिँ भोग्नु पर्दैन त्यो बारे मलाई भनिदिनु भने जन्मेजयले वैशम्पायन व्यासका शिष्यसँग। तब वैशम्पायन भन्नुहुन्छ, महाराज पुरावृत्ता कथां परमशोभनां धर्मवृद्धिकरीं नित्यां यशस्यां कीर्तिवर्धिनीं। कीर्तिलाई बढाउनेवाला, धर्मलाई प्रदान गर्नेवाला एउटा पुरानो कथा छ यो बारेमा, म तिमीलाई त्यही कथा अब निवेदन गर्छु भनेर यसरी जन्मेजयलाई सम्बोधन गर्दै ऋषि वैशम्पायन भन्नुहुन्छ। एक बडा तपस्वी प्रसिद्ध ऋषि थिए पहिले, प्राचीन समयको कुरा हो यो। कश्चित आसित पुरा राजन ऋषि परम धार्मिक, जो अत्यन्तै धार्मिक थिए, परम तपस्वी थिए, जसको नाम थियो उद्दालक। जो ऋषिको नाम थियो उद्दालक। ती सर्ववेदाङ्ग तत्त्वविद, सम्पूर्ण षट शास्त्रहरूलाई नै उनले जानेका थिए, वेदका राम्रो ज्ञाता थिए ती उद्दालक नाम गरेका ऋषि। तस्य पुत्र महातेज योगमास्थाय बुद्धिमान, अनि उनका पुत्र पनि त्यति नै तेजस्वी र त्यति नै बुद्धि सम्पन्न हुन्छन् यी उद्दालकका पुत्र, जसको नाम हुन्छ नचिकेता। नाचिकेत इति ख्यात सर्ववेदाङ्ग तत्त्वविद। पुत्र पनि बडा शक्तिशाली, तपस्वी र त्यति नै तेजस्वी हुन्छन्। पिता हुनुहुन्छ उद्दालक, पुत्र हुनुहुन्छ नचिकेता। यो कथा कठोपनिषदमा पनि आउँछ।
यी बाबा छोराकै कथा कठोपनिषदमा छ। उपनिषदहरू हाम्रो प्राण हुन्। पूर्वीय वाङ्मयका उपनिषदहरू पढ्नुहोस्। उपनिषद पढ्नुभयो भने शान्ति मिल्छ, अरू केही भएन भने जीवनमा शान्ति हरायो भने उपनिषद पढ्ने। कैयौँ यस्ता साथीहरू हुनुहुन्छ जसलाई म जान्दछु, जो चाहिँ अङ्ग्रेजी पढ्न भनेर विभिन्न देशमा जानुभएको, पछि संस्कृत पढेर फर्किनुभएका मेरा कैयौँ मित्रहरू हुनुहुन्छ। त्यसो भएर त्यो सबै उपनिषदहरूले गर्दाखेरि त्यो भएको भनेको उपनिषदको कारण संस्कृततिर खिचिएको हो। उपनिषद हाम्रो प्राण हो। उपनिषदहरू बडा मूल्यवान छन्। उपनिषदमा भन्दा केही भिन्न छ, तर यहाँ नि उपनिषदमा भन्दा केही पृथक गरी वर्णन छ। उपनिषदमा जसरी वर्णन छ त्यो पछि उपनिषदकै चर्चामा अथवा उपनिषद पढ्दा पढ्नुहोला। यहाँ जसरी वर्णन गरेको छ म पुराणकै माध्यमले नि यहाँहरूलाई निवेदन गर्नेछु। केही केही कुराहरू फरक छन्। र ती पिता पुत्र बडा प्रसिद्ध हुन्छन्, दुवैजना बडा विद्वान हुन्छन् कि विद्वताको हिसाबले पुत्र पनि पिताभन्दा कम हुँदैन। र ती बाउ छोरामा एक दिन बडा नरमाइलो हुन्छ, डिस्कस चल्छ। हेर्नु, पिताले गौदान गर्नुहुन्छ उद्दालकले नि, यहाँ यो कुरा छैन उपनिषद अनुसार, यति चाहिँ अलिकति भनेपछि अनि सजिलो हुने रहेछ तपाईँले। यहाँ चाहिँ दुश्मनी भयो मात्रै, डाइरेक्ट छ दुश्मनीको कुरा। उपनिषदमा चाहिँ, कठोपनिषदमा चाहिँ यसरी वर्णन आउँछ कि पिताले दान गर्नुहुन्छ गाईहरू, थुप्रै गाईहरू दान गरेपछि अनि पुत्रलाई खुब रिस उठ्छ, गाली गर्छन् बालाई, दानै गर्ने भए यस्तो किन गाई दान गरेको, जसले अन्तिम पटक जसको दुध दुइसकियो त्यस्तो गाई किन दिनुहुन्छ, जसले जीवनमा अन्तिमपल्ट घाँस चबाइसकेको छ त्यस्तो गाई किन दिनुहुन्छ, जसले अन्तिम पटक पानी पिइसक्यो अब त्यो गाई किन दिनुहुन्छ भनेको वृद्ध भइसकेका, मर्न लागिसकेको, अन्तिमपल्ट दुह अब फेरि धुने चान्सै छैन भनेको, अन्तिमपल्ट घाँस खाइसक्यो अब फेरि घाँस खान सक्ने अवस्थामै छैन, त्यस्तो के दिनुहुन्छ? दिनुहुन्छ भने अलि सबल दिनु, सर्वाङ्ग दिनु, राम्रो दिनु, केवल औपचारिकता पुरा गर्ने यस्तो दिनुहुन्छ भने मलाई कसलाई दान दिनुहुन्छ मलाई भन्दै भन्छन्। मलाई चाहिँ अब तपाईँ कसलाई दिनुहुन्छ भन्छन्, पिता बोल्दै बोल्दैनन्। फेरि अर्कोपल्ट भन्छन् मलाई कसलाई दिनुहुन्छ बा भने, बोल्दैनन् पिता। मलाई कसलाई दिनुहुन्छ भने, बारम्बार यसरी प्रश्न छोराले दोहोऱ्याएको दोहोऱ्याइ गरेपछि पितालाई अनि रिस उठ्छ। रिस उठेपछि अनि पिताले भन्दछन् गच्छ शीघ्रम यमं पश्य मम क्रोधेन दुर्मते, तँ दुष्ट जा, म तँलाई यमराजलाई दिन्छु, यमलोक जा त भन्नुहुन्छ पिताले रिसाएर। यहाँ चाहिँ केवल रिसाएर पिताले यमलोक जा भन्नुभयो भनेर मात्रै लेखेको छ। अहिले मैले भनेको कुरा त्यो गाईको कुरा चाहिँ कठोपनिषदमा उल्लेख छ। अच्छा, तेन रुष्टेन शप्तो भूत पुत्र परम धार्मिक, परम धार्मिक तेजस्वी पुत्रलाई पिताले भन्नुभयो गच्छ शीघ्रम यमं पश्य, जा त दुष्ट यमालय जा, तँलाई म यमराजलाई दिन्छु। बारम्बार त्यही सोधेको होइन, कसलाई दिनुहुन्छ मलाई कसलाई दिनुहुन्छ भन्दै जा त यमलोक जा भनेपछि पुत्र मुस्कुराए अनि मुस्कुराएर हात जोडेर पितालाई भने मा भूत वाक्यं सते मिथ्या धार्मिकस्य कदाचन गमिष्यामि पुरं रम्यं धर्मराजस्य धीमत। ती पुत्रले के भन्यो भने पिताजी मा भूत वाक्यं च ते मिथ्या, पिताजी तपाईको वाक्य मिथ्या नहोस्, तपाईको वाक्य मिथ्या नहोस् भनेर भन्दछन् पुत्रले। अर्थात् म अब यमलोक जान्छु, किनकि धार्मिक र तपस्वी व्यक्तिले बोलेको वचन मिथ्या भयो भने नि पिताजी अरू कसको वचनको भरोसा गर्ने, फेरि तपाईँको वचनलाई पुरा गर्न म अब यमलोक जाँदैछु। गमिष्यामि पुरम रम्यम धर्मराजस्य धीमत। धी भनेको बुद्धि। अच्छा, गमिष्यामि पुरम रम्यम, म अवश्य पनि यमलोक प्रस्थान गर्नेछु, यमलोक जानेछु पिताजी। इह चैव पुनस्तावत् आगमिष्ये न संशयः। जसै म यमलोक जान्छु भने नि पुत्रले पिताको अनुहार त हेर्न लायक बनिहाल्यो नि, बडा धमिलो भयो, नराम्रो लाग्यो, ला मैले के बोलेछु भनेर पश्चाताप भयो। कहिलेकाहीँ हुन्छ नि हामीलाई, फ्याट्टै बोलिहालिन्छ अनि नबोलेकै भए पो हुन्थ्यो जस्तो लाग्छ। त्यो चाहिँ राम्रो हो, त्यति लाग्यो भने।
तर कोही मान्छे चाहिँ हुन्छ कि बोलिसकेपछि कसरी हुन्छ त्यसलाई चाहिँ ढाकछोप गरेर मैले सत्य बोलेको हो भनेर त्यो गलतलाई पनि सही गर्ने कोसिस गर्न थाल्छ। गलत हुन्छ त कहिलेकाहीँ, मान्छे हो, स्वाभाविक हो। स्वीकार्नु चाहिँ राम्रो कुरा हो। गल्ती भइहाल्यो भने ए मबाट गल्ती भएछ, त्यसलाई एक्सेप्ट गर्नु, त्यसलाई स्वीकार्नु भनेको एकदमै राम्रो लक्षण हो। त्यसले तपाईँको विनम्रता झल्किन्छ, त्यसले तपाईँको व्यक्तित्व देखाउँदछ। गल्ती त्रुटिहरू त हुन्छन्, नर्मल कुरा हो। रिस पनि उठ्छ कहिलेकाहीँ, होइन? रिसले सम्बन्ध पनि बिगार्छ। रिसलाई उल्टो गर्नु त के हुन्छ? रिसलाई उल्टो गरेर भन्नु त के हुन्छ? रिस के हुन्छ? सरी भनिदिनु सक्यो, स्वीकार्नुहोस्। रिस सरी केही छैन, होइन? सजिलो छ। बडा पश्चाताप भयो पितालाई नि, उद्दालकलाई। अनि उनी गिडगिडाउन लागे, हात जोडेर भन्न लागे, बाबु मैले त केवल रिसको झकमा भनेको। अब भनिसकेपछि त सक्यो नि, रिसैका झकमा भन्यो भने बा अब के गर्नु भन्छन् छोरा। तपाईँले म यमराजलाई दिन्छु तँलाई भन्नुभयो, म पनि अब जान्छु यमलोक, किनकि यदि तपस्वीले बोलेको कुरा झुट भयो भने अब कसले बोलेकोमा चाहिँ भरोसा गर्ने त दुनियाँले, तसर्थ म त जान्छु भने। एकस्त्वमपि वत्सस्य नान्यो बन्धुर्विधीयते अधर्मं चानृतं चास्तु अकीर्तिर्वापि पुत्रक। पिताले भन्नुभयो, एकस्त्वमपि वत्सस्य, बाबु मेरो तिमी बाहेक अरू कोही सन्तान छैन, मेरो तिमी बाहेक अन्य कोही सन्तान छैन। नान्यो बन्धुर्विधीयते, तिम्रो अतिरिक्त अरू कोही बन्धु नविधीयते, मसँग छैन। तिमी गयौ भने त म एक्लो हुन्छु, कसको सहाराले बाँच्ने? गृहस्थ आश्रमको रमाइलो भनेको त परिवार होइन र, कोही रुठ्दैछ, कसैले फकाउँदैछ, कोही त छ जसको कारण तपाईँ रिसाउँदै हुनुहुन्छ, अन्यथा घर घर जस्तो रहन्छ होला। कल्पना गर्नु त, रिसाउने पनि छैन, फकाउने पनि छैन, कराउने पनि छैन, हँसाउने पनि छैन, रुवाउने पनि छैन। अरे यो सब चल्दैछ, त्यसैले त रमाइलो छ त घर, रस त्यसैमा छ जिन्दगीको। केही नहुने हो भने तपाईँ त्यहाँ बस्न सक्नुहुन्न, बडा गाह्रो हुन्छ तपाईँलाई। एक्लै हुनुहोस् त ल, बसेर हेर्नु होला एक्लै। मैले एकपल्ट प्र्याक्टिस गरेको छु एक्लै 4 महिना बसेर हरिद्वारमा के हुँदो रहेछ भनेर अभ्यास गरे हुन्छ। नितान्त एक्लै, कसैलाई भेट पनि नगर्ने, कसैसँग नमिल्ने पनि कस्तो हुँदो रहेछ भनेर एउटा साधना जस्तै हो त्यो चिज। कहिलेकाहीँ गर्नुपर्छ। कहिलेकाहीँ यी मोबाइलहरू, यी यन्त्रहरूबाट टाढा रहेर नि केही पनि नचलाउने, केवल कुनै वस्तुको आधुनिक कुनै उपकरणको प्रयोग नगरिकन पनि 5-7 दिन बिचबिचमा, 2-4 महिना पछाडि, 4-5 महिनामा यसरी 4-5 दिन बस्न जरुरी भइसक्यो अब, होइन भन्नु त? यो एकदम यो बिना बाँच्नै नसक्ने स्थितिमा मान्छे पुगिसक्यो। तसर्थ यो पनि एक खालको साधना हो, त्यस्तो पनि राख्नुपर्छ। अब चाहिँ अबको पुराणमा चाहिँ पुराणभरि कसैले मोबाइलै नचलाउने भन्ने एउटा ट्याङ्करमा सबको मोबाइल हाल्ने, ताला बन्द गरेर लडाइदिने त्यसलाई, अनि त्यसपछि पुराण सकिन्छ, अनि मात्रै आफ्नो आफ्नो बाँड्ने गर्नुपर्छ जस्तो छ अब, होइन भन्नु त? मान्छे पुरै यान्त्रिक भइसक्यो हेर्नु, यो पनि एक खालको साधना हो हेर्नु। बडा क्रोध हुन्छ पितालाई, अनि श्राप दिन्छन्, यमलाई दिन्छु भनेर। पुत्र यमलोक जान लाग्दाखेरि अनि पिताले फेरि हात जोडेर भने, बाबु मैले त रिसको झकमा भनेको, साँच्चै नसम्झन, तिमी गएपछि घर त घर कहाँ रहन्छ र सुनसान हुन्छ, सायद घर पनि त चाहन्छ, घरभित्र लागेको जालो पनि त चाहँदो हो, कोही त आओस् जालो हटाइदियोस्, कोही त होस् आएर बढार दियोस्, नत्र घर कहाँ घर जस्तो लाग्छ बाबु तिमी गएपछि। त्यसैले मैले तिमीलाई यो श्राप दिएको होइन, मैले केवल रोषमा भनेको भन्नुहुन्छ। तपाईँलाई यो बारेमा अझै थप पढ्न मन लाग्यो भने कठोपनिषद पढ्नुहोला। मैले यही पुराणकै अनुसार यो कथालाई निवेदन गर्छु। कठोपनिषदमै वर्णन भएको कथा छ यहाँ, तर केही पृथक ढङ्गले निरूपण गरेको छ। अब यसैको ढङ्गले नै म निरूपण गर्दैछु। मिथ्या भिशंसिनम तात यथेष्टम तारयिष्यसि, मलाई बरु मिथ्यावादको पाप लाग्दछ भने त्यो लागोस्, मैले झुट बोल्दा जे अपराध लाग्छ, जस्तो दण्ड मैले पाउनु पर्ने हो, त्यो दण्ड यदि मलाई मिल्छ भने मिलोस्, म त्यो भोग्न तयार छु बाबु, तर तिमी मलाई छोडेर नजाऊ। पिता भन्नुहुन्छ, उद्दालक भन्नुहुन्छ, रोषेण हि मृषावादी निर्दय कुलपांसन, मैले केवल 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 रिसको झकमा भने, होसमा होइन बाबु, कदाचित पनि होसमा होइन, मलाई क्षमा गर। तिमी नजाऊ न यमलोक जाने निर्णय फिर्ता ल्याउ न बाबु, बरु मलाई मिथ्यावादको पाप दण्ड देऊ तिमी, मलाई पुत्रप्रति गरेको क्रोधको दण्ड देऊ तिमी मलाई बरु, तर नजाऊ बाबु छोडेर भनेर पिता खुब खुब प्रार्थना गर्छन्। त्वां वै धर्म समाचार म विधानेन सप्तवान। किनकि बाबु यदि मलाई मिथ्यावादको पाप लागेर म नरक पनि गएँ भने नि तिमीले मलाई नरकबाट तार्न सक्छौ, तर तिमी अब यमलोक गएपछि मेरो के हुन्छ भने नजाऊ बाबु। यदि वैवस्वतो राजा तत्र प्राप्तं यदृच्छया रोषेण त्वां महातेजा विसृजेन्न कदाचन। तिमीलाई प्राप्त गरेपछि ती वैवस्वत राजा यमराजले कदाचित पनि तिमीलाई फिर्ता आउनको लागि छोड्ने छैनन्। त्यति बेला तिमी के गर्छौ? आउन सक्दैनौ। त्यसैले यमलोक गएपछि कोही पनि फर्केर आउँदैन बाबु। तिमीले आउँछु त भन्यौ, तर यमलोक गएको को आयो अहिलेसम्म? कोही पनि आएको छैन। तसर्थ नजाऊ बाबु भनेर फेरि सम्झाउँछन्। रोषेण त्वं महातेज विसृजेन्न कदाचन, कहिले पनि यमलोक गएका कोही फर्किँदैनन्, किनकि यमराजले फर्किनै दिँदैनन्। विनस्ये हम महम पश्य कुल सेतु विनाशन धिक्कृतः सर्वलोकेन पापकर्ता नराधमः। मलाई सारा लोकले धिक्कार्नेछ बाबु, कुलको परम्पराको नाश गर्नेवाला म त नष्ट नै हुन्छु नि बाबु। धिक्कृत सर्वलोकेन, सबै सबै लोकले पनि मलाई धिक्कार्नेछ, अनि म त विनस्ये हम विनस्येम्यहं पश्य कुल सेतु विनाशन, कुलको एउटा परम्परालाई नै विनाश गरेर म आफू पनि विनाश हुनेछु बाबु। त्यसैले तिमी नजाऊ, तिम्रो वियोगमा म नष्ट हुनेछु। हाम्रो कुललाई पनि सबै सबैले धिक्कार्नेछन्, मलाई पनि धिक्कार्नेछन्। तसर्थ यो निर्णय फिर्ता ल्याऊ। तपोवा विपुलम तप्त्वा दत्तम दानम अनुत्तमम अपुत्रो नाप्नुयात् स्वर्गम यथा तात यथाश्रुतम। मैले जति सुनेको छु, जति गुरुहरूबाट प्राप्त गरेको छु बाबु, तपोवा विपुलम तप्त्वा, तपस्या अत्यन्तै धेरै गरेको किन नहोस्, दत्त्वा दानम अनुत्तमम, धेरै धेरै दान दिएकै किन नहोस्, अपुत्रो नाप्नुयात् स्वर्गम, जो अपुत्र छ उसले स्वर्ग प्राप्त गर्न सक्दैन। तिमीलाई त्याग गरेर पुत्रको वध गरेर मैले कसरी स्वर्ग भोग गर्न सक्छु बाबु? मैले तिमीलाई मार्न चाहेको होइन, तिमी नजाऊ न यमलोक भन्नुहुन्छ पिताले। अपुत्रो नाप्नुयात् स्वर्गम यथा तात मया श्रुतम। तसर्थ बाबु भो तिमी नजाऊ। अहिले पनि छ नि अपुत्रले चाहिँ होइन छोरा खोज्ने परम्परा अझै पनि जिउँदैछ हाम्रो समाजमा। यहाँभित्र यो विषय अलिकति समाजलाई गाँजेको छ, अलिकति भन्छु अनि अगाडि बढ्छु, ठिक छ? सोध्दै गर्नु पऱ्यो नि त यो। अल्छी लाग्यो भने चाहिँ भन्नु होला है त। तपाईँहरूले पढ्नुभयो होला XY chromosome हुन्छ, थाहा छ XY क्रोमोजोमको बारेमा? कतिजनाले पढ्नु भएको छ? हात उठाउनु त, उठाउनु न, नलजाइकन उठाइदिनु त। कतिजनाले XY क्रोमोजोमको बारेमा अध्ययन गर्नुभएको? दुई तिनजना मात्रै हुनुहुँदो रहेछ ल। पर पनि के पढेर पनि अलि लाज मान्नु भयो जस्तो छ। मातापितामा अब यो क्रोमोजोम भनेको त्यसले गर्दा अलि अल्पमतमा पर्यो। मैले कुनै तत्त्व भने ल, त्यसो गर्दा क्रोमोजोम भन्ने बुझ्नु जान्नेहरूले नजान्नेको लागि ठिकै छ। यो पिण्ड पानी दिँदा पनि किन छोरै चाहिन्छ भन्ने कुराको उत्तर पनि हो यो। छोरैले चाहिँ किन पहिले क्रियाकर्म गर्ने अनि छोरो नहुँदा मात्रै अनि छोरी खोजिन्छ। पुत्र भावे वधु कुर्यात भन्छ नि, पुत्रको अभावमा मात्रै वधु भन्ने कुराहरू भनेको मातापितामा कुनै एउटा तत्त्व हुन्छ। कुनै तत्त्व भनेको चाहिँ क्रोमोजोम हो ल, बुझ्नेको लागि चाहिँ त्यो भनेर बुझ्नु। अब मैले क्रोमोजोम भन्दा अरू कन्फ्युजन हुने सम्भावना देखेँ यहाँ, किनकि दुई तिनजना मात्रै हुनुहुन्छ क्रोमोजोम बुझ्ने। अच्छा, मातापितामा कुनै तत्त्व हुन्छ, जुन तत्त्व चाहिँ आमाबाट अलिकति बाबाट अलिकति लिएर हाम्रो जन्म हुन्छ, सन्तानको जन्म हुँदछ। ध्यान दिएर सुन्नु होला नि, यो धर्म परम्परा सभ्यता संस्कृति तपाईँ मान्नुहुन्छ, तसर्थ तपाईँले जान्न जरुरी छ। तपाईँकै छोरा नातिले प्रश्न गर्दा तपाईँले तर्कसङ्गत, युक्तिसङ्गत र वैज्ञानिक उत्तर दिन जरुरी छ। होइन भने तपाईँको पुत्रले नि तपाईँले ए यस्तो के मानेको यो धर्म भनेर तपाईँकै धर्ममाथि अम्लो ठड्याउँछ। तपाईँले सठिक उत्तर, चित्त बुझ्दो उत्तर दिन सक्नु भएन भने। तर जति जे म भन्दैछु, भनिरहेको छु, भन्ने छु, यो अन्तिम सत्य होइन। तपाईँ आफू पनि शोध गर्नुहोला। मेरा कतिपय चिजहरू आफ्ना व्यक्तिगत शोध भएको कारणले गर्दा यो अधुरो हुनसक्छ, अपुरो हुनसक्छ। कहिले पनि मैले शोध गरेका चिजहरू यही अन्तिम सत्य हो भनेर म दाबी गर्दिनँ। तपाईँले खोज्नुभयो भने अझै नजिक तपाईँ सत्यको पुग्न सक्नुहुन्छ। यो निवेदनका साथमा कुनै तत्त्व हुन्छ आमा र बुवामा, जुन तत्त्वलाई लिएर हामी जन्म्यौँ, उदाहरणको लागि म जन्मेँ अनि मेरी दिदी जन्मिनुभयो मान्नुहोस्, त्यहाँ पनि बुवाबाट पनि आयो, पिताजीको तत्त्व पनि आयो अनि आमाको पनि जिन आयो। त्यो दुवै आमा बुवाबाट दुवैमा हामी सन्तानमा आए, दिदी र ममा नै आए। अनि मेरा सन्तानमा मेरो छोरोमा अनि मेरो छोरोको नातिमा, छोरोको छोरोमा, अनि नातिको पनि नातिमा, पनाति जनातिसम्म पनि त्यो छोरापट्टि चाहिँ अविचल त्यो एउटा तत्त्व छ जो बाउबाट आएको गएको गै गर्छ अविराम नबिग्रिकन, जसलाई संस्कृतमा जीवकाणु भन्छ, जसलाई संस्कृतमा जीवकाणु भन्छ। अहिले तपाईँले बुझ्ने भाषा जिन हो, जुन जिन चाहिँ नबिग्री जान्छ। अब छोरीपट्टि पनि गएको छ नि अघिको आमा बुवाको होइन, त्यो छोरीपट्टि पनि एउटा दुईटा पुस्तासम्म परसम्म जान्छ कि भान्जा भान्जीसम्म, मेरो भान्जा भान्जीसम्म एउटा दुईटा पुस्तासम्म जाला। त्यस पछाडि चाहिँ अनि मेरो पिताजीपट्टिको भनेको माइतपट्टिको बुवाको जिन जो हो त्यो नष्ट हुन्छ र अनि आफ्नो श्रीमानपट्टिको पिताजीको जो जिन छ नि त्यो चाहिँ अविचल जान्छ कि, त्यो चाहिँ बिग्रिँदैन, त्यो चाहिँ खण्डित हुँदैन। त्यही भएर जिन नष्ट हुने खतरा देखेको कारणले गर्दा छोरो खोजेको हो। छोरो खोज्दा यति त वैज्ञानिकता छ नि त त्यहाँ, मान्नु 10 भाइ दाजुभाइ छन् भने 10 भाइ मध्ये 9 जनाको छोराछोरी नै जन्मेनन्, छोरी त परको कुरो, सन्तानै छोरो त परको कुरो, छोरी पनि जन्मिनन्, यानि सन्तानै जन्मिँदै जन्मेनन्। एउटा भाइको चाहिँ छोराछोरी सबै जन्मे भने ती सबै नौवै अरू भाइलाई पनि सन्तानवान नै मानिन्छ भन्छ शास्त्रले। तिनीहरूलाई अपुताली भन्न हुँदैन भन्छ शास्त्रले। किन? जिन नष्ट भएन नि त, जम्मा खोजेको जिन हो। जिन नष्ट हुनु भनेको धेरै खतरा हो आजको विज्ञानमा पनि, वैज्ञानिक युगमा पनि जिन नष्ट हुनु हुँदैन। जिनलाई सुरक्षित राख भनेको, जिन बचाउ भनेको। त्यही हो क्रोमोजोमको बारेमा एकपल्ट थप अध्ययन गर्नुभयो भने तपाईँलाई थाहा हुन्छ। XY क्रोमोजोमको बारे अरू थप अध्ययन गरियो भने अरू तथ्य तपाईँलाई हात लाग्न सक्छ, अझै गहिरो अध्ययन गर्नुभयो भने XY क्रोमोजोमको बारेमा। तसर्थ त्यही भएर छोरैले पिण्ड दिनु भनेको चाहिँ किनकि त्यहाँ चाहिँ जिन एउटा अविचल चलेको छ भन्ने कुरा हो, छोरीले दिनुहुन्न भन्ने होइन। त्यही भएर त गोत्र सार्नु, विवाहमा हेर्नु त विवाह 8 किसिमको विवाह हुन्छन्। विवाह कति किसिमको हुन्छ हाम्रोमा? 8 किसिमको विवाह हुन्छ। अरे फिल्मी शैलीमा विवाह गरेको पनि शास्त्रसम्मत विवाह हो, भलै मेरो मन दुखोस्, चित्त नबुझोस्, हजुरबालाई नपचोस्, त्यो कुरा अलग हो, तर शास्त्रसम्मत विवाह हो। सिन्दुर लाउन आँट्दैछ एउटाले, अर्कोले गएर ट्याक्क फिल्मी शैलीमा भ्वाक्क हिर्काएर त्यो बेहुलालाई स्वाट्ट हात समातेर लग्यो केटीलाई, त्यो पनि विवाह नै हो शास्त्रसम्मत। राक्षसी विवाह, दैवी विवाह, अनेक विवाह नाम छ, पैशाच विवाह, विवाहका नाम फरक छन् तर एउटा काम चाहिँ सबै विवाहमा समान छ, त्यो भनेको गोत्र परिवर्तन। त्यो भनेको के? गोत्र परिवर्तन, कन्याको गोत्र वरको गोत्रमा लगेर मिलाइन्छ, हो नि होइन भन्नु त? अब जन्मेका सन्तानमा जिन कहाँको जाने रहेछ क्रोमोजोम? केटोपट्टिको जाने रहेछ नि त। त्यही भएर चाहिँ अनि गोत्र परिवर्तन गरेको त्यो विज्ञान हाम्रा पुर्खाहरूले त्यो वैज्ञानिकता अपनाए। नत्र हिजो अस्ति अभ्यास गरेको होइन र मल्लकालमा, यो चाहिँ अलि हाम्रो देशको नेपालको पारीको इतिहास हो, त्यहाँ मल्लकालीन नेपालमा एउटा यस्तो घटना थियो कि छोरीका घरमा छोराहरू बिहे भएर जानु पर्थ्यो। हिजो अस्ति मल्लकालको इतिहास पढ्नुहोस्। तसर्थ यी चिजहरूमा एउटा विज्ञान छ। 10 भाइ मध्ये एक भाइको मात्रै सन्तान भयो भने त्यसलाई सन्तानवान नै मानिन्छ। छोरो खोज्नुको पछाडि चाहिँ जिनको कुरा हो, जिन नष्ट नहोस् भन्ने हो, अन्यथा छोरो नजन्मिँदा तपाईँ नर्कै जाने भन्ने चाहिँ होइन। र यी ऋषिले भन्नुमा चाहिँ यो तर्क पनि पुष्टि हुन्छ, किनकि यिनको चाहिँ एउटा मात्रै छोरो देखिन्छ यहाँ, उद्दालक मात्रै। यिनले के भने त्वम एक, तिमी एउटै मात्रै छौ बाबु, तिमी गएपछि त मेरो त कुलै नष्ट हुन्छ नि त, अनि मलाई श्राप छन्। बिन यस्य यहम पश्य कुल सेतु विनाशन, मैले त कुलको सेतु, कुललाई जोड्नेवाला जो हो नि परम्परा, तिमी नष्ट हुँदा त सबै नष्ट भएन त, कुल नै सक्यो, किनकि एउटै मात्रै तिमी सन्तान हो। त्यसैले बाबु नजाऊ न यमलोक भने उद्दालकले आफ्नो पुत्रलाई नचिकेतालाई। धिक्कृतः सर्वलोकेन पापकर्ता नराधम, मलाई त लोकले धिक्कार्ने छ बाबु, बरु म पापीलाई तिमी तार्न सक्छौ भोलि, सत्पुत्रले तार्न सक्छ, तर अपुत्र तर्न सक्दैन भने उनले। अपुत्रो नाप्नुयात स्वर्गम यथा तात मया श्रुत, मैले यही सुनेको छु, त्यसैले नजाऊ तिमी। याच्यमान प्रयत्नेन न तत्र गन्तु न चार्हसि। अनेक प्रकारले याचना गर्नुभयो पिताले, एवं विलपमानं तम पितरं प्रत्युवाचः हृष्ट तुष्ट मना भूत्वा पुत्र परमधार्मिक। केही फरकै परेन पुत्रलाई, मुस्कुराइरहन्छन् उनी, किनकि उनले मृत्युलाई नजिकबाट निहालिसकेका छन्, मृत्युलाई हेरिरहेका छन्, उनी साक्षी बनेर बाँचिरहेका छन्। उनको लागि मृत्यु त लुगा लाउनु र फेर्नु जस्तै हो। शङ्कराचार्यले एउटा परीक्षामा, होइन, आफ्नो जीवनको परीक्षामा आफ्नो देहलाई एकछिन परित्याग गरेर राजा एउटा मृत भएको मरेको राजाको शरीरलाई धारण गरेर अनि स्त्री समागमको सुख कस्तो हुन्छ भन्ने प्रश्नको उत्तर दिन नसक्दा अनि समागम गरेर आएको फर्केको कुरा फेरि पुनः नै शरीरलाई धारण गरेर अनि उनी त्यो उत्तर दिन गएको प्रसङ्ग आउँछ शङ्कराचार्यको जीवनको घटनामा। त्यसै गरी त्यो स्थितिमा पुगेका महापुरुषको लागि यो चिज नर्मल भएन र पुत्रलाई केही फरक परेको छैन, जति पीडा त छ पितालाई मात्रै छ। त्यसैले पिता बडा सिरियस छन्। हेर्नु, न विषादस्त्वया कार्यो द्रक्ष्यसे माम मिहागतम। अरे पिताजी किन चिन्ता लिनुहुन्छ, म हेरेर फर्किहाल्छु नि, किन चिन्ता लिनुभयो कि? नलिनु न भन्छन् नचिकेताले। रख दो भैया, आगे रख दो, यहाँ, हाँ यहाँ रखो, आगे रखो, चढ़ा देंगे ये लोग, रखो। कृष्णचंद्र भगवान की। राधे गोविंद
राधे गोविंद जय जय राधे गोविंद,
राधे गोविंद जय जय राधे गोविंद,
राधे गोविंद जय जय राधे गोविंद।
नटवर नागर नंदा जय जय राधे गोविंद।
नटवर नागर नंद जय जय राधे गोविंद,
नागर
कर नंद जय जय राधे गोविंद।
नटवर नागर नंदा जय जय राधे गोविंद।
नटवर नागर राधे गोविंद जय जय राधे गोविंद, राधे
राधे गोविंद जय जय राधे गोविंद।
ओ राधे गोविंद जय जय राधे गोविंद।
राधे गोविंद जय जय राधे गोविंद।
ओ नटवर नागर नंद जय जय राधे गोविंद,
नटवर नागर नंदा जय जय राधे गोविंद।
राधे गोविंद जय जय राधे गोविंद,
सबैजना प्रेमले ताली बजाएर राधे गोविंद जय जय राधे गोविंद,
राधे गोविंद
राधे गोविंद जय जय राधे गोविंद, राधे
राधे गोविंद जय जय राधे गोविंद।
ओ नटवर नागर नंद जय जय राधे गोविंद,
नटवर नागर नंदा जय जय राधे गोविंद।
ओ नटवर नागर नंद जय जय राधे गोविंद,
नटवर नागर नंदा जय जय राधे गोविंद,
ओ नटवर नागर नंद जय जय राधे गोविंद,
नटवर नागर नंदा जय जय राधे गोविंद,
जय जय राधे गोविंद,
राधे गोविंद,
जय जय राधे गोविंद,
राधे गोविंद,
जय जय राधे गोविंद।
राधा दामोदर भगवान की राधे राधे।
जय।
सबै।